काठमाडौँको गौरी गाउँमा धारिलो हतियार प्रहार गरी चारजनाको हत्या। गौरी गाउँ हत्याकाण्डमा तालिम प्राप्त कुकुरसहित अनुसन्धान टोली घटनास्थलमा, सबै नाकामा प्रहरी। तीनकुने हत्या प्रकरणमा सबै नाकामा प्रहरी परिचालन, चारै शवको पोस्टमार्टम गरिँदै। मलद्वारमा लुकाएर सुन तस्करी गर्ने गिरोहमा मन्त्री तीर्थ लामा नै जोडी पोल खुलेपछि तरुण दलका नेता भागे। प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृत। ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात सम्बन्धी समझदारी हुने। प्रधानमन्त्री प्रचण्ड आज अमेरिका प्रस्थान गर्दै। तीज र दशैं बाहुन छेत्रीको मात्र हो भनेर अन्य समुदायलाई भड्काउने काम भइरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। गृहमन्त्रीलाई धरानका मेयर हर्क साम्पाङको पत्र। डीएसपी मल्लले मैले भनेको टेरेरन तुरुन्त सुरुवात गरिदिनुहोस्। डेढ दशकदेखि राज्य सत्ता कब्जा गर्नेले भ्रष्टाचार र विदेशीको दलाली मात्रै गरेको कमल थापाको भनाई। र नेकपा एमाले भन्ने पार्टी होइन, केपी शर्मा ओलीको गुट मात्रै भएको घनश्याम भूषालको टिप्पणी। नेतृत्वले काम नगर्दा जनता आक्रोशित भई सिंहदरबार जलाउँछु भन्ने बालेनलाई पनि स्याबासी दिएको झलनाथ खनालको भनाई। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको प्रधानमन्त्री प्रचण्डको भनाई। चिकित्सक कुटपिट प्रकरणमा अस्पतालमा रोकियो सेवा, बिरामीले पाएनन् उपचार। यता काठमाडौँमा चारजनाको हत्याले नेताहरूको होस हवास उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, काठमाडौँको गौरी गाउँमा निकै डरलाग्दो हत्या भएको छ। गौरी गाई हत्याकाण्डमा तालिम प्राप्त कुकुरसहित अनुसन्धानको टोली पनि परिचालन गरिएको छ। काठमाडौँको तीनकुने स्थित गौरी गाउँमा गैराती भएको चारजनाको हत्या प्रकरणको तालिम प्राप्त कुकुर समेतको लागि प्रहरीले अनुसन्धान सुरु गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले घटनाको अनुसन्धान सुरु गरेको छ। अनुसन्धानका क्रममा सबै नाकामा प्रहरी टोली परिचालन गरिएको काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले जानकारी दिएका छन्। उनका अनुसार घटनास्थलबाट सोधपुछको लागि काठमाडौँ 32 तीनकुने बस्ने दिपेन्द्र राईलाई नियन्त्रणमा लिएको छ। गौरी गाउँ स्थित दिव्य समिलमा गैराती धारिलो हतियार प्रहार गरी चारजनाको हत्या भएको थियो। हत्या गरिएका चारजना मध्ये तीनजनाको एकै परिवारका हुन् भने हत्या भएकामा दोलखा घर भई हाल सोही काष्ठ मिलमा गेटपालको काम गर्ने वर्ष अन्दाजी 56का कुमार भुजेल, उनकी श्रीमती अन्दाजी 52 वर्षीय अम्बिका भुजेल, कुमारी आमा 76 वर्षीय सुभद्रा भुजेल र मोरङ बेलबारी स्थायी घर भएका अन्दाजी 20 वर्षका नवीन राई रहेका छन्। अहिले मुचुल्का लगायतको कार्य सम्पन्न गरी शव परीक्षणको लागि महाराजगञ्ज स्थित शिक्षण अस्पताल पठाइएको छ। उक्त मिल दोलखा कालिन्चोक गाउँपालिका 8 घर भई गौशाला बस्ने बालकृष्ण शिवाकोटीले सञ्चालन गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच शुक्रबार राति तीनकुने स्थित गौरी गाउँमा भएको एकै परिवारको सहित तीनजना र एकजनाको सामूहिक हत्याको आशंकामा प्रहरीले थप तीनजनालाई नियन्त्रणमा लिएको छ। यसअघि धनकुटाका 24 वर्षीय दिपेन्द्र राईलाई प्रहरीले नियन्त्रणमा लिई सोधपुछ गरिरहेको छ भने हत्या राई घटनाको जानकारी दिन आफै प्रहरीकोमा उपस्थित भएका थिए। दिव्य फर्निचर मिलमा शुक्रबार राति 11:45 बजे धारिलो हतियार प्रयोग गरी हत्या भएको अवस्थामा चारजनाको शव फेला परेको थियो। हत्या हुनेमा दोलखाका 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती करिब 50 वर्षीय अम्बिका भुजेल लगायतका चारजना रहेका छन्। दर्शक महानुभावहरू, राई मदिरा सेवन गरी लट्ठ परेको अवस्थामा प्रहरीले पक्राउ गरेको बुझिएको छ। थप दर्शक महानुभावहरू तीनजना पनि पक्राउ परेको खबर प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेताहरू सुनकाण्डमा फँसेका छन्। मन्त्रीहरू नि दर्शक महानुभावहरू सुनकाण्डमा फँसेपछि नेपाली काङ्ग्रेसमा फेरि हैलाखैला मचिएको छ। मलदरमा लुकाएर सुन तस्करी गर्ने गिरोहमा मन्त्री तीर्थ लामा नै जोडिएपछि यति बेला हैलाखैला मचिएको छ। पोल खुलेपछि उता तरुण दलका नेता फरार भएका छन्। बागमती प्रदेशका मन्त्री तथा काभ्रे काङ्ग्रेसका सभापति तीर्थ लामाको सुन तस्करी गिरोहसँग कनेक्सन पुष्टि भएको छ। पक्राउ परेका बारे माओवादी सांसद सूर्यमान दोङले समेत चासो देखाएका छन्। त्रिभुवन विमानस्थलमा भन्सारमा भइरहेको सुन तस्करी सञ्जालको प्रारम्भिक अनुसन्धानमा बागमती प्रदेशका खानेपानी तथा सिँचाइ मन्त्री तीर्थ लामाको संलग्नता खुल्ने आधार भेटिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका तरुण दलका नेता फरार रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज अमेरिका प्रस्थान गर्ने भएका छन्। संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन शनिबार साँझ 6 बजे अमेरिकातर्फ प्रस्थान गर्न लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले बताएको छ। प्रधानमन्त्रीको सचिवालयबाट स्वकीय सचिव गङ्गा दाहाल, फोटोग्राफर प्रदीप राजवन्त र दुईजना सुरक्षा गार्ड रहेका छन्। हिजो बसेको मन्त्रिपरिषद बैठकले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणलाई समेत स्वीकृत गरेको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बसेको मन्त्रिपरिषदको बैठकले प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृत गर्ने निर्णय गरेको हो। चीन भ्रमणका क्रममा ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री लगायतका विषयमा द्विपक्षीय छलफल र केही विषयमा समझदारी हुने सरकारकी प्रवक्ता समेत रहेकी सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिएको बताइएको छ। प्रधानमन्त्री प्रचण्ड र राष्ट्र सङ्घीय सभालाई सम्बोधन गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकाबाट असोज 5 गते चीन भ्रमणमा जाने कार्यतालिका रहेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री नारायण काजी श्रेष्ठलाई धरानका मेयर हर्क साम्पाङले पत्र लेख्दै डीएसपी मल्लले मैले भनेको टेरेनन्, तुरुन्त सरुवा गरिदिनुहोस् भनेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी नवराज मल्ललाई तत्काल सरुवा गरिदिन माग गर्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पत्र लेखेका छन्। बुधबारको मितिमा आवश्यक कारबाही शीर्षकमा पठाइएको पत्रमा उनले मल्लले स्थानीय सरकारले भनेको नटेरेकोले तत्काल सरुवा गरिदिन माग गरेका छन्। इलाका प्रहरी कार्यालय धरानमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी नवराज मल्लले स्थानीय सरकारले भनेको नमान्ने, पत्र नपठाई केही गर्न नमान्ने, ढुङ्गा गिटी तस्करलाई पक्राउ गर्न जान नमान्ने, स्थानीय शान्ति सुरक्षामा केही नगर्ने, स्थानीय सरकारको सुरक्षा गर्न नसक्ने मेयर सम्पाङले लेखेका छन्। यसैबीच सार्वजनिक जग्गा अतिक्रमण तस्करहरूको अराजकता गतिविधि रोक्न प्रहरीको सहयोग माग्दा समयमा कहिले नआउने, ढिलो आएर पर बसेर मुखदर्शक बन्ने जस्ता उनले आरोप लगाएका छन्। मल्लमाथि उनले आफूलाई गाली, बेइज्जत र आक्रमण गर्न खोज्ने मान्छेलाई पक्राउ गरी छानबिन गर्न नमानेको आरोप समेत लगाएका छन्। नगर प्रमुख स्वयंले दिएको उजुरी दर्ता नगर्ने लगायत मेरा घरमा आक्रमण गर्दैछौँ भनेर उपमेयरले जानकारी गराउँदा पनि प्रहरी नपठाएर स्थानीय सरकारको आदेश पालना नगर्ने र शान्ति सुरक्षामा बिल्कुल चासो नदिने भएकाले जनतासँग प्रत्यक्ष रूपमा जोडिने स्थानीय सरकार के शान्ति सुरक्षा गर्न नसकी मुखदर्शक बन्ने डीएसपी मल्ललाई तुरन्त सरुवा गरी अर्को पठाइदिन अनुरोध छ, हर्क सम्पाङले भनेका छन्। यसैबीच पछिल्लो समय एकपछि अर्को गर्दै विवादमा पर्दै आएका मेयर हर्क साम्पाङले आफूले भनेको नटेरेपछि पछि मल्लको सरुवा जोड गरेका हुन्। पछिल्लो समय मेयर हर्क साम्पाङले जनताका कुरा नसुन्ने, अब आफू नै राजा भए जस्तो भन्दै अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जालमा निकै विवादास्पद र धार्मिक खालका भड्काउ पोस्टहरू गरेर उनको चर्को आलोचना गरेको समेत कतिपयले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता तीज दसैँ बाहुन क्षेत्रीको मात्र हो भनेर अन्य समुदायलाई भड्काउने काम भइरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेलले तीज र दसैँ सबै नेपालीको साझा र मौलिक पर्व भएको बताएका छन्। राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन मेचीनगरले हिजो धुलीबारीमा आयोजना गरेको तीज विशेष कार्यक्रममा उनले तीज, दसैँ लगायतका चाडपर्व कुनै जात र धर्म विशेषका नभएर साझा पर्व भएको बताएका छन्। तीज र दसैँ जात्रा जस्ता चाडपर्व हिन्दूको मात्र हो भनेर अन्य जाति र समुदायलाई भड्काउने किसिमले दुष्प्रयास हुँदै आएको छ। उनले भने, यी चाडपर्व सदियौँदेखि सबै जात जाति र धर्मका नेपालीले मनाउने गरेका छन्। पछिल्लो समय दुष्प्रचार गरेर बाहुन र क्षेत्रीको मात्र हो जनजातिको होइन भनेर बहिष्कार गर्ने गलत काम हुन थालेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। दर्शकबिन, यसैबीच यता डेढ दशकदेखि राज्य सत्ता कब्जा गर्नेले भ्रष्टाचार र विदेशीको दलाली मात्रै गरेको कमल थापाले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आफ्नो पार्टीले तेस्रो जनआन्दोलनको तयारी थालेको बताएका हुन्। शुक्रबार काठमाडौँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरूको आन्दोलन कसैलाई विस्थापित गर्नको लागि नभएको पनि बताएका छन्। उनले देशमा करिब डेढ दशकदेखि राज्य सत्ता कब्जा गरेर मुलुकमा भ्रष्टाचार भ्रष्ट व्यवस्था सञ्चालन गरिरहेकाले जनताको व्यवस्था र अवस्थामा परिवर्तन गर्ने कुरा सम्भव नरहेको जिकर गरेका छन्। यसैबीच उनले भने, हाम्रो आन्दोलन कसैलाई विस्थापित गर्नको लागि पनि होइन। वास्तवमा करिब डेढ दशकदेखि राज्य सत्ता कब्जा गरेर मुलुकमा भ्रष्ट व्यवस्थापन सञ्चालन गरिरहेकाहरूले अहिलेको व्यवस्था र अवस्थामा परिवर्तन गर्ने कुरा त परै जाओ, सामान्य सुधार गर्न पनि तयार नभएको कारणले गर्दा हामी बाध्य भएर आन्दोलनमा उत्रिएका छौँ। तेस्रो जनआन्दोलनको तयारी गरिरहेका छौँ, उनले बताएका छन्। उनले सत्तामा कब्जा जमाएका भ्रष्ट शासकहरूको अकर्मण्यता, सत्ता लिप्सा र विदेशीको दलाली गर्ने आत्मसमर्पणवादी प्रवृत्तिले गर्दा अहिले सामान्य रोजगारीको निमित्त पनि नेपालको युवा जनसङ्ख्याको आधाभन्दा बढी विदेश पलायन हुन बाध्य रहेको भन्दै उनले दुखेसो समेत पोखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीको एमाले पार्टी होइन, गुट पार्टी मात्रै भएको भन्दै घनश्याम भूषालले बताएका छन्। नेतृत्वले काम नगर्दा जनता आक्रोशित भएको, सिंहदरबार जलाउँछु भन्दा बालनलाई स्याबासी दिएको झलनाथ खनालले बताएका छन्।